स्वर खोलेर दिदी र बहिनी।
नेपाली नारीहरूको महान चाड हरितालिका तीज तपाई हाम्रो घर आँगनमा आउँदैछ। कला, संस्कृति र हाम्रो चाडपर्वको उत्थानका लागि योहो टेलिभिजनको प्रस्तुति तीजको रहर, कोरोनाको कहर। आउनुहोस्, आफ्नै घरमा कलाकारसँग तीज मनाऊ, घरमै बसौँ, घरमै रमाऊ।
हरितालिका तीज नजिकिँदैछ। भाद्र 5 गते यो हरितालिका तीज परेको छ। यसको पावन अवसरमा सम्पूर्ण हिन्दू नारीहरूलाई ह्याप्पी तीज पनि भन्न चाहन्छु, किनभने यस वर्ष तीज अलि फरक हुन्छ। गत वर्ष हामीले पहिले पहिले जसरी मनाउँदै आएका थियौँ तीज, जसरी एक महिनादेखि दिदीबहिनीलाई डाकेर दिदीबहिनी समूह, आमा समूह, विभिन्न समूह बनाएर कार्यक्रमको आयोजना गरेर एक आपसमा शुभकामना, आत्मीयता, सद्भाव साटासाट गरेर मनाइन्थ्यो भने यस वर्ष कोरोनाको कहरले गर्दाखेरि हामीले घरमै बसेर मनाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी घरमै बसेर मनाउनको लागि योहो टेलिभिजनले विशेष प्रस्तुति, तीजको विशेष प्रस्तुति, तीजको रहर कोरोनाको कहर भन्दै हामी तपाईसँग रमाइलो गर्नको लागि उपस्थित भइसकेका छौँ। र म एक्लै आएकी छैन, पक्कै पनि तपाईँले मलाई हेरिरहनु भएको छ। रातो पोते, रातो साडी, रातो टिका, यो तीज किनकि शिवजीलाई मनपर्ने यो पहिरन हो, त्यसले गर्दाखेरि म पनि एउटा हिन्दू नारी हो, त्यसले गर्दाखेरि यो रातो पहिरनमा सजेर आएको छु। र म मात्रै छैन, हामीले आज दुईजना त्यस्ता चर्चित सर्वाधिक मात्रामा हामीले उहाँहरूलाई आम दर्शकहरूले उहाँको गीतहरू, उहाँको आवाजहरूलाई मन पराउनु भएको छ। अहिले उहाँको युट्युबमा गीतहरू पनि एकदमै रुचाइएको छ र उनै गायक गायिका हुनुहुन्छ टिका सानु, हाम्रै सानु, निकै नै राम्री पनि हुनुहुन्छ, आज सजेर पनि आउनुभएको छ। त्यस सँगसँगै उहाँको साथमा हुनुहुन्छ रबिन लामिछाने। पछिल्लो पुस्तामा उहाँले आफ्नो एउटा स्थान, आफ्नो परिचय स्थापित गर्न सफल हुनुभएको छ। दुवैजनालाई स्वागत छ।
Thank you, नमस्ते।
नमस्ते, thank you so much.
आराम हुनुहुन्छ? ल, ह्याप्पी तीज भन्न चाहन्छु है रबिनजी,
एकदमै ठिक छ।
Thank you हजुरलाई पनि,
त्यसपछि सानुजीलाई पनि।
हजुरलाई पनि सेम टु you र सबैलाई जतिले हामीलाई हेर्नु भएको छ सबैजनालाई ह्याप्पी तिज।
सबैजनालाई।
सानुजी, अब यो हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज, हामी नारी होइन, म पनि एउटा नारी, म पनि भनौँ न एउटा पहिरनमा सजेर आएको छु, यहाँ पनि रातै भएर आउनुभएको छ।
हजुर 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 हजुर।
मलाई त तीज लागिसकेको छ, यहाँलाई कतिको लागेको छ?
हामीलाई त झन् धेरै पहिल्यैदेखि लागिसक्यो हो। महिनौ अगाडिदेखि नै तिज गीतहरू गाउने, सुटिङ गर्ने यिनै काममा व्यस्त थियौँ। त्यही भएर धेरै पहिला नै तिज आइसकेको जस्तो फिल गर्दै आएको छु र अब त झन् छोइसकेको छ सबैजना।
अह, छोइसकेको छ है।
हजुर हजुर।
यो तीज चाहिँ कस्तो लाग्छ यहाँलाई?
रमाइलो लाग्छ। हाम्रो अब धेरै पहिल्यैदेखि चलिआएको होइन, हामीले सबैले विश्वास गर्दै आएको एउटा पर्व नेपाली नारीहरूले मनाउने, हजुर, विश्वासको हो त नि, त्यही भएर रमाइलो लाग्छ, खुसी लाग्छ।
एउटा आस्था, हिन्दू नारीहरूको आस्था विश्वास छ नि त। बढी मात्रामा रबिनजीलाई मैले एकछिन कुरा गर्छु होइन, हाम्रो कस्तो भने नि हिन्दू नारीहरूले हातमा चुरा छमछम बजाउने, पाउजु छ होइन बजाउने, अहिले त जमिनै थर्काएर नाच्ने, साडीको फर्कोले नाच्ने, एकदम रमाइलो छ के यो एउटा इन्जोय गर्ने भनौँ न, नारीहरूले आफ्नो गीत सङ्गीतमा पनि नाचेर एउटा मनोरञ्जनले नै सँगसँगै आफ्नो पर्वलाई चाहिँ संस्कार संस्कृतिको जगेर्ना गर्ने पर्वको रूपमा लिन्छौँ होइन।
हजुर हजुर। हो त नि, हो हो। हजुर हजुर।
ठिक छ रबिनजी, के छ अनि तपाईँ आरामै हुनुहुन्छ है?
ठिक छ।
तिज कतिको लागेको छ तपाईँलाई पनि सोधौँ न त, के छ?
तिज चाहिँ अब टिका बहिनीले भने जस्तै हाम्रो साङ्गीतिक माहौलको हिसाबले चाहिँ अलि पहिलेदेखि नै लाग्यो होइन, किनभने गीत गाउने, रेकर्डिङ गर्ने अनि सुटिङ गर्ने कामहरू चाहिँ भयो।
छोयो होला। अह,
तर तिजका गीतहरू चाहिँ आए बजारमा, तर तिज चाहिँ आउने हो कि नआउने हो भन्ने पनि अलिकति कोरोनाको डरले गर्दा तिजको यो पछिल्लो हप्ता चाहिँ, पछिल्लो 10 दिन चाहिँ एकदमै धेरै सांस्कृतिक कार्यक्रमहरू हुने गर्थ्यो, कलाकारहरू व्यस्त हुने गर्थे, दर खाने कार्यक्रमहरू हुन्थ्यो, घरमा सबैतिर नाचेको देखिन्थ्यो दिदीबहिनीहरू।
भन्छ कोरोनाको डर।
तर त्यो अहिले
फेसबुकमा त पुरै सामाजिक सञ्जालमा रातै साडी रातै भनौँ न त्यस्तो रङ्गिन देखिन्थ्यो नि, त्यो छैन अहिले।
तर त्यो अहिले देखिएको छैन। त्यसैले तिजको गीत आए तिज चाहिँ आएन कि जस्तो लागिरहेछ मलाई यसपालि।
अह, कमै मात्रामा। अह, अब यो यहाँ आफैले स्वयं भन्नुभएको छ तिज आयो, तिजको गीत आयो, तिज आएन। अब तिज ल्याउनलाई के गर्ने त? अब तिज त आइसक्यो, भदौ 5 गते तिज छ होइन?
अब तिज ल्याउनलाई हामीले पोहोरको जस्तै परारको जस्तै बाहिर अलिकति खुल्ला रूपमा चाहिँ नाच्न नपाए पनि होइन, अलिकति तडक भडक गर्न नपाए पनि घरमै बसेर हामी जहाँ जस्तो अवस्थामा छौँ होइन, त्यहाँ बसेर नै आफ्नै तौरबाट कोरोना भाइरसबाट बच्ने हिसाबले अलि भिडभाड नगरिकन परिवार घरमै बसेर तिज मनाउँदा चाहिँ थोरै भए पनि तिज आउँछ कि जस्तो लाग्छ मलाई।
हजुर। अब तिज ल्याउँ है, उहाँ हाम्रो टिका सानुलाई तिज आइसकेको छ, अब तपाईँ छेउमै बस्नु भएको छ होइन, तपाईँले आएन त भन्नु पाउनु भएन, अब उहाँलाई पनि तिज लागेको जस्तो महसुस हामीले गराउनुपर्छ है सानुजी।
हजुर हजुर।
अब एउटा तिजको गीत गाउँ न त।
ओके।
दर्शकहरूले पनि हेरिरहनु भएको छ टेलिभिजन।
मैले मात्रै कि दाइले पनि?
उहाँले पनि गाउँदा हुन्छ दुई।
विशेष त तिज चाहिँ नारीहरूको पर्व हो नि त, अहिले हामी पनि बिच बिचमा छिरेका छौँ होइन।
यस्तो छ के रबिनजी, भन्न चाहिँ नारी भनिन्छ, नारीको तिज भनिन्छ, तर हामी पुरुषको लागि व्रत बस्छौँ के, कठोर व्रत होइन होइन भन्नु न, हामीले पुरुषको लागि चाहिँ यो व्रत बसिरहेछौँ कि नारीले चाहिँ अब
हो।
होइन, अब बिस्तारै त्यो पुरुष पनि नारीको लागि व्रत बस्ने चलन आयो भने हामी तयार छौँ बस्नलाई।
केही नखाइकन होइन आउँदैछ, भित्रिँदैछ।
अब ठ्याक्कै पुरुषहरू नारीहरूको भन्दा पनि म त सबैको जस्तो लाग्छ कि, किनकि अब पुरुषहरूले पनि नारीहरूको लागि हजुर।
विशेष चाहिँ हाम्रो धर्म ग्रन्थहरूमा चाहिँ अब नारीहरूले चाहिँ परम्परादेखि रीतिरिवाज चाहिँ हाम्रो महिलाहरूले चाहिँ अनिवार्य रूपमा त्यसको व्रत विवाहित नारीहरूले आफ्नो श्रीमानको लागि, अविवाहितले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर बस एउटा संस्कार संस्कृति छ नि त, त्यसले गर्दाखेरि पुरुषहरूले पनि पछिल्लो समय यसलाई चाहिँ होइन हामीले पनि व्रत बस्नुपर्छ आफ्नो श्रीमतीको लागि भनेर पनि त्यो गरिरहनु भएको छ।
हो।
यो पनि एउटा राम्रो पाटो हो होइन।
हजुर हो।
ठिक छ, अब कुरा भन्दा पनि अब हामी गीततर्फ लागौँ न त, त्यसको गीतै त्यसको माहौलमा छौँ।
हाम्रो चाहिँ हाम्रै गीत गाऊँ सबैभन्दा सुरुमा होइन, हामीले
हुन्छ।
एकदमै नाच्ने है, अघि नै मैले भनिसकेको छु, चुरा लाछु, तपाईँले पनि लाउनु भएको छ,
यो चाहिँ नाच्न मिल्छ, मिल्न चाहिँ हजुर।
मिल्छ है।
यसको शब्द चाहिँ अब हजुर
घरमा बसिरहनु भएको छ होइन, उहाँहरूले पनि तपाईँको सुनेर नाच्न मन लाग्यो के।
एकदमै मन पराउनु भएको छ दर्शक श्रोताले, त्यही भएर पनि मलाई यही गीत गाउन मन लाग्यो। हेर वै लुम्लेमा पानी, पर्ख वै म पनि वहीँ जाने, हाम्रो नवराज पन्त दाईले लेख्नु भएको गीत, खेम सेन्चुरीले लय गर्नुभएको छ।
वाउ,
दाईले, मैले अनि धनमाया नेपाली र प्रकाश पराजुलीले चारजनाले गाएको छौँ। त्यही गीतको एक एक टुक्का सुरुमै सुनाउन चाहन्छु।
जाओस्।
एकदमै है।
दाई अघि अघि बिसाए बरै खोलीको छ पानी, टाढाको बाटो सैलाई देऊ दाजै पछिलाई म पनि। ओ हेर दाई, हेर दाई लुम्लेमा पानी, पर्ख दाई म पनि उही जानी।
हेर दाइ, हेर दाइ लुम्लेमा पानी पर्खदाइ म पनि जाने। हेर दाइ लुम्लेमा पानी पर्खदाइ म पनि
हेर दाई लुम्लेमा पानी, पर्ख दाई म पनि उही जानी, पर्ख दाई म पनि उही जानी।
अब दाइले बहिनी लाने कि नलाने?
हे फाटेको चोली ती खाली खुट्टा पिरमा पो छौ नानी, म काली पार बास बस्छु के रे कहाँ पुनि हौ नानी। हेर ओइ, हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि ओइ जाने।
हेर ओइ, हेर ओइ लुम्लेमा पानी, पर्ख ओइ म पनि उही जानी।
हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि ओइ जा, पर्ख ओइ म पनि ओइ जाने।
हेर ओइ लुम्लेमा पानी, पर्ख ओइ म पनि उही जानी, पर्ख ओइ म पनि उही जानी।
Thank you.
Thank you.
अब कुरा गरौँ, अब दाजुबहिनीको कुरा भइरहेछ हाम्रो होइन, जाने वा लाने कुरा भइरहेछ।
Okay. हजुर।
तपाईँको दाइ चाहिँ कतिजना हुनुहुन्छ?
मेरो दाजुभाइ घरैको चाहिँ हुनुहुन्न, तर अहिले मलाई दाजुभाइको कमी नै छैन फेरि होइन, धेरैजनाले मलाई आफ्नो बहिनी, हजुर आफ्नो चाहिँ घरैमा मेरो मम्मीले पाएको चाहिँ हुनुहुन्न, आमाले।
भने आफ्नो हुनुहुन्न। दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्छ?
हामी चार बहिनी छ, दिदीबहिनी, म माइली हो।
तपाईँ माइली हुनुहुन्छ।
हजुर।
ठिक छ। अब तपाईँको चेलीबेटी चाहिँ कतिजना हुनुहुन्छ?
दाइको पनि हुनुहुन्न।
अब चेलीबेटी चाहिँ मेरो आफ्नो, फेरि मेरो चाहिँ आफ्नै दिदीबहिनी छैन होइन, तर बहिनीले भने जस्तै मलाई माया गर्ने धेरै दिदीबहिनी हुनुहुन्छ।
सेम सेम
म त्यही कथालाई चाहिँ मैले यसपालि तिज गीतमा पनि उतारेँ, ए आमा छोरी पाइनौ किन भनेर होइन।
ओहो हो हो, कस्तो के होइन, जस्तो कि रबिनजीको दिदीबहिनी छैन
हजुर
हो।
भन्नुभयो, अब छिमेकीको एउटा भाइले एउटा चेली लिन जाँदाखेरि तपाईँलाई खल्लो महसुस हुन्छ नि, म पनि यसै गरी मेरो चेलीलाई लिन जान्थेँ होला, त्यो एउटा महसुस हुन्छ होला यहाँलाई पनि होइन।
एकदमै। मैले गीतै
अब अहिले विवाहित भइसकेपछि एउटा माइती घरबाट एउटा दाइ लिन
तिहारमा
हजुर
आउँदाखेरि अर्कै महसुस हुन्छ, त्यो छ। गीत मार्फत यहाँहरूले भनौँ न व्यक्त गर्नुभएको छ नि त।
मैले चाहिँ आफ्नै आफ्नै दिदीबहिनी नहुँदाको कथालाई चाहिँ जस्तै भए नि माया गर्ने दिदीबहिनीहरू अरू भए पनि आफ्नै एउटै कोखबाट जन्मिएको जस्तो अलि हुँदो रहेछ भन्ने चाहिँ सन्दर्भमा।
एउटा गीत गाउन त तपाईँको अब साथ दिनु होला, अलि लामो गाउँ ल हामी।
ओके, यो गीत सुनाउँछु है म एक टुक्का, त्यसपछि फेरि अर्को कुनै रमाइलो गीत गाउँला है।
हस् हस्, ल एकदमै रमाइलो, दाजुभाइ सबैको लागि।
यो दिदीबहिनी नहुने समस्त दाजुभाइहरूको लागि यो गीत चाहिँ है। र हुन त फेरि मलाई माया गर्ने दिदीबहिनीहरूले चाहिँ हामी छैनौँ र भनेर फेरि रिसाउनु होला, नरिसाउनु होला भन्दै, बजार जाँदा मन परेर किनी ल्याए जामाई, बजार जाँदा मन परेर किनी ल्याए जामा, दिदी बहिनी कोही नि छैनन् कसलाई लगाइदेऊ आमा, ए आमा छोरी पाइनौ किन। दिदी बहिनी नहुँदा घरै सुन्ने तिजैमा सधैँको खाली निधार भाइटिकाको दिन। यस्तो भनेको थिएँ।
एकदमै राम्रो मन छुने एउटा दिदीबहिनी नहुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा तपाईँले आफ्नो गीत मार्फत प्रस्तुत गर्नुभएको छ। उहाँले पनि अब ठिक छ, हामी यो भनौँ न रमाइलो माहौल तिज विशेषमा छौँ, कसरी यो तिजलाई आइसकेको छ, नजिकिँदैछ, अझ बढी रमाइलो।
हजुर
हामीले जसरी पहिले हरेक वर्ष मनाउँथ्यौँ नि त एक आपसमा शुभकामना बाँडेर खुसियाली बाँडेर, तर अहिले त हामीले फेसबुकबाट शुभकामना दिनु परेको छ, भेटघाट हुन सकेको छैन।
हजुर।
त्यसले गर्दाखेरि अब दुईवटा एउटा रमाइलो माया प्रेमको यहाँहरूको जोडी अत्यन्तै मात्रामा रुचाइएको पनि छ होइन, अलिकति दोहोरी खालको कसले जित्नुहुन्छ है, तपाईँले चाहिँ उहाँलाई एउटा हुन्छ नि मन पराएको प्रेम प्रस्ताव टाइपको राख्नु न त, जस्तो कि तपाईँले एकचोटि प्रस्ताव गर्नुहोस्, तपाईँको वान टेकमा ओके हुन्छ कि हुँदैन?
ओके, कस्तो प्रस्ताव भन्नुभयो हामी तिजको?
ल ठिक छ, यो टाइपले रमाइलो मन पराएको प्रस्ताव
मन पराएको अरे।
ए मन पराएको?
हुन्छ नि, तपाईँले चाहिँ कसलाई मन पराउनु भएको छ?
हे धेरै भयो टिका सानो मन पर्नलाई थालेको, वास्तै छैन किन हो र आजकल कालेको, वास्तै छैन किन हो र आजकल कालेको। हे धेरै भयो टिका सानो मन पराउन थालेको, वास्तै छैन किन हो र आजकल कालेको, वास्तै छैन किन हो र आजकल कालेको।
ए भेट्न आऊ भनी डाक्छौ, आफै भेट्न आउँदैनौ, त्यही भएर बुझे मैले मनै लाउँदैनौ, त्यही भएर बुझे मैले मनै लाउँदैनौ। ए भेट्न आऊ भन्छौ डाक्छौ, आफै भेट्न आउँदैनौ, त्यही भएर बुझे मैले मनै लाउँदैनौ, त्यही भएर बुझे मैले मनै लाउँदैनौ।
धोका दिनुभएछ त्यसो भए।
हे रिसाउने काम भइरहन्छ माया भन्ने चिजमा, नयाँ साडी किनिदिउँला अहिले
Oh my God.
Wow,
तिजमा, नयाँ साडी किनिदिउँला अहिले तिजमा। हे रिसाउने काम भइरहन्छ माया भन्ने चिजमा, नयाँ साडी किनिदिउँला अहिले तिजमा, नयाँ साडी किनिदिउँला अहिले तिजमा।
ए सिम्पल साडी मन पराउँछु झिलिमिली भएको, पोहोरको झैँ नकिन्दे है 800-900को, पोहोरको झैँ नकिन्देऊ है 800-900को।
ओहो सस्तो भयो रे, महँगो चाहियो।
ए सिम्पल साडी मन पराउँछु झिलिमिली भएको, पोहोर जस्तै नकिन्दे है 800-900को, पोहोर जस्तै नकिन्देऊ है 800-900को।
हे फुटपाथको होइन हेर पुरै असन बजारको, यो साल साडी किनिदिउँला 10,000को, यो साल साडी किनिदिउँला 10,000को।
वाउ, 10,000 आउनु भयो।
हे फुटपाथको होइन हेर पुरै असन बजारको, यो साल साडी किनिदिउँला 10,000को, यो साल साडी किनिदिउँला 10,000को।
ए पैसा जति सक्यो होला लकडाउनमा खाएर, कान्छु तिमीले किन्दिनी हौ काँट पाएर, कान्छु तिमीले किन्दिनी हौ काँट पाएर। ए पैसा जति सक्यो होला लकडाउनमा खाएर, तिमीले किन्दिनी हौ काँट पाएर, कान्छु तिमीले किन्दिनी हौ काँट पाएर।
हे तिजको बेला सँगै नाचौँ, सँगै सँगै हिँडौँला, ऋण खोजेरै भए पनि
पनि
बिचरा भएको पर्दैन।
साडी किनौला, ऋण खोजेरै भए पनि साडी किनौला।
किनौला।
हे तिजको बेला सँगै नाचौँ, सँगै सँगै हिँडौँला, ऋण खोजेरै भए पनि साडी किनौला, ऋण खोजेरै भए पनि साडी किनौला।
हे समस्यालाई झेल्नु पर्छ नक्कल पार्दै हिँड्दिन, ऋणै खोजी खोजी सानो भइगयो किन्दिन, ऋणै खोजी खोजी सानो भइगयो किन्दिन। ए समस्यालाई झेल्नु पर्छ नक्कल पार्दै हिँड्दिन, ऋणै खोजी खोजी भइगयो साडी किन्दिन, ऋणै खोजी खोजी रन्देऊ साडी किन्दिन।
हे पोर्कै सारी लाको देख्दा कम्ती मन रुँदैन, हे पोर्कै सारी लाको देख्दा कम्ती मन रुँदैन, 2-4 हजार ऋण लाएर केही नि हुँदैन, 2-4 हजार ऋण लाएर केही नि हुँदैन।
केही हुँदैन।
हे पोर्कै साडी लाको देख्दा कम्ती मन रुँदैन, 4 हजार ऋण लाएर केही नि हुँदैन, 2-4 हजार ऋण लाएर केही नि हुँदैन।
हे तिम्रो जस्तै मेरो पनि किन मन रुँदैन, तर ऋणदेखि नडराएको राम्रो हुँदैन, ऋणदेखि नडराएको राम्रो हुँदैन। ए तिम्रो जस्तै मेरो पनि किन मन रुँदैन, ऋणदेखि नडराएको राम्रो हुँदैन, ऋणदेखि नडराएको राम्रो हुँदैन।
हे 10,000को साडी दिउँला कथाले नि मागेछ, सुन किनिदिउँला भनेको त लाखै नागेछ, सुन किनिदिउँला भनेको त लाखै नागेछ।
ओहो, वाउ।
हे 10,000को साडी दिउँला कथाले नि मागेछ, सुन किनिदिउँला भनेको त लाखै नागेछ, सुन किनिदिउँला भनेको त लाखै नागेछ।
सुन्दिन नसक्ने भन्नुभयो उहाँले, फकाउनु साडी मात्र दिने रे, त्यो पनि 10,000कै।
हे मान्छे आफ्नो कहिल्यै हुन्न धन पैसा र सुनैले, मलाई आफ्नो बनाऊ कान्छु बोली गुणैले, मलाई आफ्नो बनाऊ कान्छु बोली गुणैले।
या वाउ।
ए मान्छे कहिल्यै आफ्नो हुन्न धन पैसा र सुनैले, मलाई आफ्नो बनाऊ कान्छु बोली गुणैले, मलाई आफ्नो बनाऊ कान्छु बोली गुणैले।
हे माया पनि गर टिका साँच्चै तिमलाई म चाहिए, सचितालाई किनिदिउँला तिमलाई नचाहिए, सचितालाई किनिदिउँला तिमलाई नचाहिए।
भनेपछि यता सर्यो है माया, उहाँलाई फकाउन सक्नु भएन, मतिर सरे जस्तो छ।
हे माया गरे जस्तो गर टिका तिमलाई म चाहिए, सचितालाई किनिदिउँला तिमलाई नचाहिए, सचितालाई किनिदिउँला तिमलाई नचाहिए।
मलाई त साडी होइन गहना चाहिन्छ है।
आया हजुर।
टिकाजी गहना माग्नुहोस् न, साडी 10,000 अल्छी नै होइन नि त हामी।
ए म त मागिनँ बिचरा, टिठ लागेछ क्या।
हो त्यो बिचरा।
यो लकडाउनमा पैसाहरू सबैलाई त्यस्तै सर्टेज छ होइन।
हजुर।
अब यत्रो 4-4 महिना 5-5 महिना बितिसक्यो, हामी सबैले ठप्प बसेर जे थियो त्यही झिक्दै खाँदै गरेको त हो नि।
तर फेरि यो माया भन्ने कुरा यस्तो हुन्छ कि जतिसुकै अभाव भयो भने बरु ऋणै खोजेर भए पनि आफ्नो मायालुलाई चाहिँ खुसी बनाऊँ भन्ने टाइपको यो चाहिँ।
अह दिनु लाग्छ है। ओहो, भनेपछि तपाईँले खै उहाँलाई त गीतबाट पनि त आफ्नो बनाउन सक्नु भएन त, उहाँलाई मैले तपाईँलाई भनेकै हो।
तपाईँलाई त्यस्तो लाग्छ होला, अब हामीहरूलाई फेरि
अब कोही कोही यस्तो बैगुनी हुन्छन् जति जे गरे लाग्दै लाग्दैन त्यो त।
अहिलेसम्म तपाईँले आफ्नो बनाउन सक्नु भएको छैन, के होला त कडी?
अब
यो तिजको बेलामा पनि सक्नु भएन भने त कहिले सक्नुहुन्छ त?
प्रयास जारी छ।
तपाईँ चुनौती छ, जारी छ। अनि तपाईँ चाहिँ अब कुरा गरौँ न, कोरोनाको प्रभाव त छँदैछ, यो प्रभाव सँगसँगै पनि हामी हाँस्नुपर्छ, रमाउनुपर्छ, नाच्नुपर्छ, किनकि हाम्रो पुर्खादेखि मान्दै आएको यो परम्परा हो, रीति हो, हामीले संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ, हामीले जगेर्ना गर्ने हो होइन।
हजुर एकदमै हो हो।
अब फेरि पनि गीत त अलि एकछिनमा भन्छु होइन, अब माया प्रेमकै कुरा गरौँ न, रमाइलो कुराकानी गरौँ। यो कस्तो भने नि, यो प्रेम भनेको चाहिँ के रहेछ खासमा, यसको अर्थ के राख्छ? उहाँले अघि उठाउनु भएको थियो।
के हो भनिदिनुहोस्।
अब प्रेम भनेको त अब के भनौँ म, एकअर्काप्रतिको चाहना होला जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो रबिनजीले चाहिँ मानौँ न, यहाँले चाहिँ प्रेम गर्नुभयो भने भन्छ प्रेमको अभिव्यक्ति कस्तो हुन्छ, प्रेमलाई यहाँले कसरी बुझ्नुहुन्छ?
अनि प्रेम त एकदमै प्रेम भन्ने चिज अब हरेक ठाउँमा हुन्छ प्रेम चाहिँ होइन।
यसो गीतहरूमा प्रेमका भावहरू थुप्रै भेटिन्छन् होइन?
जस्तै हामीले एउटा प्रकृतिलाई पनि प्रेम गर्छौँ, आफ्नो देशलाई पनि प्रेम गर्छौँ होइन, अथवा हाम्रो विशेष त आफ्नो आमालाई प्रेम गर्छौँ, आफ्नो बाबालाई प्रेम गर्छौँ सबैलाई।
प्रेम गर्छौँ आफ्नो परिवारलाई, हो,
तर यो एउटा महिला र पुरुष बिचको एउटा आकर्षण, एकले अर्कालाई चाहने एउटा अभिव्यक्ति नै प्रेम हो जस्तो लाग्छ मलाई होइन।
र प्रेम
उहाँ
तपाईँले अहिलेसम्म कसलाई चाहनु भएको छ त भनिदिनुहोस्।
अब
तिज आउनुभन्दा अगाडि चाहिँ खुलासा गरिदिनुहोस्।
होइन यस्तो हो,
सार्वजनिक गर्न मिल्छ कि मिल्दैन?
सार्वजनिक भन्दा पनि यस्तो हुन्छ मनको कसैलाई एउटा पक्कै पनि प्राकृतिक प्राणी भइसकेपछि कसैलाई मन पर्नु, एउटा विपरीत लिङ्गी अथवा महिला आकर्षण हुनु त आवश्यक, त्यो एउटा सामान्य हो होइन।
मनको कुरा त हो नि, मनको बह पोख्न पाइन्छ नि त होइन? ओहो, मन पर्नु, आकर्षित हुनु
तर छैन त्यस्तो खासै त्यस्तो
छ, तर लुकाउनु भयो, ठिकै छ।
होइन, छैन।
यहाँहरूको जोडीलाई त एकदमै दर्शकहरूले एकदमै मन पराउनु भएको छ होइन? यहाँको जोडी सधैँ एकसाथमा देख्न पाऊँ भनिरहनु भएको छ, केही त्यस्तो छ त?
हजुर
हामी बिचमा त्यस्तो छैन। भन्न त अब कस्तो भने हामी यसरी सँगै अन्तर्वार्तामा देखेपछि हामीले धेरै सँगै दोहोरीहरू गाएका छौँ, धेरै स्टेज देशदेखि विदेशसम्म सँगै स्टेज सेयर गरेका छौँ।
होइन, मैले त्यो भन्न खोजिनँ कि
त्यसले गर्दा कतिपय दर्शकहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, टिका सानो रबिन लामिछाने रियल जोडी भइदियो हुन्थ्यो भनेर होइन।
हुन्थ्यो, रिलभन्दा पनि रियलमा बढी रुचि।
त्यो चाहिँ कमेन्टहरू आउँछ।
धेरै नै गर्नुहुन्छ।
अनि कतिपय चाहिँ अब बाहिर पनि भन्नुहुन्छ, तर हामी चाहिँ एकदम दाजुबहिनीको पवित्र नाता छ।
यो पवित्र नाता त छँदैछ होइन, यो सम्भव चाहिँ कतिको देख्नुहुन्छ रियल जोडीको सम्भावना चाहिँ?
छैन।
त्यस्तो छैन, किनभने हामीले त्यस्तो सोचेकै छैनौँ होइन।
छैन है?
अब बाहिर कतिपय यो साङ्गीतिक फिल्डमा चाहिँ के हुन्छ भने अब एकजनाले सपोर्ट गरेर अर्कोजना आएको होला जस्तो लाग्छ नि त, कतिपय त्यसरी नै आउनु भएको पनि छ होइन।
हजुर हजुर।
अब अलिअलि थोरै थोरै कला हुँदाहुँदै एउटा सपोर्टिङको हिसाबले पनि माथि उठिरहँदाखेरि एकजना दाइले चाहिँ मलाई धेरै पहिला हाम्रो बस पार्कमा भेटौँ न, केही साङ्गीतिक कुराहरू छ भन्नुभएको थियो गीत रेकर्डको क्रममा। अनि भेट्दाखेरि चाहिँ उहाँले चाहिँ रबिनसँग लभ गरेदेखि तिमीलाई धेरै फाइदा भयो है भन्नुभयो कि उहाँले एकदम डाइरेक्ट भन्नुभयो कि।
ओहो, भनेपछि त्यसरी पनि तपाईँहरूलाई एउटा
अनि मैले कुरा बुझिनँ नि दाइ के भन्न खोज्नु भएको भन्दाखेरि होइन, अनि रबिनले तिमीलाई धेरै सपोर्ट गर्नुभयो होइन, जे होस् रबिनसँग लभ गरेपछि तिमीलाई धेरै
रबिनजीकै चाहना हो कि अर्को मान्छे लाउनु भएको त्यो पनि हुनसक्छ।
खोइ त्यो त अब भगवान् जा
तपाईँ सोझी हुनुहुँदो रहेछ है, अघि नै उहाँले भन्नुभएको थियो मलाई होइन, हाम्रो टिका साहब निकै नै सोझी हुनुहुन्छ, उहाँलाई केही थाहा छैन भनेर एकदम उ गरिरहनु भएको थियो, सम्झिरहनु भएको थियो।
अब त्यो त दैवै जानोस् होइन, मलाई थाहा छैन, तर उहाँ दाइले
रबिनजी तपाईँको चाहना हो कि जस्तो लाग्यो है मलाई।
होइन होइन, कहिले पनि, किन मैले पहिल्यैदेखि नै चिन्छु उसलाई, एकदम स्ट्रगल पिरियडदेखि नै होइन।
हजुर
त्यति बेला कसैलाई जस्तै हजुरलाई मैले आज फर्स्ट टाइम देखेँ होइन, देख्दाखेरि चाहिँ कसैलाई फर्स्ट टाइम देख्दा अथवा सुरुमा सङ्गत गर्दाखेरि चाहिँ चाहना भएन भने पछि एउटा दाजुबहिनी जस्तो एउटा नाता हामी होइन, उसले पनि दाइ मान्छ, म पनि बहिनी मान्छु।
हजुर।
तर हाम्रो चाहिँ यो प्रायः भिडियोहरूमा चाहिँ हामी सँगै हुने, अन्तर्वार्ताहरूमा, एल्बमहरूमा, लाइभ दोहोरीहरूमा, स्टेज कार्यक्रममा प्रायः
सँगसँगै
यो
चाहिँ उहाँ
काम गर्नुभएको छ नि,
पनि सायद हामी यसरी सँगसँगै हिँड्ने माहौल पनि दर्शक श्रोताले नै बनाइदिनु भएको हो, किनकि
बढाइदिनु भएको हो होइन?
अनि कस्तो हुँदो रहेछ नि,
उहाँहरूको इच्छा छ होइन, हामी सँगै जोडिएर हिँडेको, बोलेको, हाँसेको।
तपाईँहरूको इच्छा पनि कतिको छ, मैले बुझ्न खोजेको त्यो हो होइन?
मैले त्यो त हाम्रो त त्यसरी अब जोडी नै बनेर हिँड्ने इच्छा त त्यस्तो चाहिँ अहिलेसम्म ममा चाहिँ त्यो फिलिङ्स नै छैन है।
होइन, समयले परिस्थितिले त्यो इच्छा पनि पुर्याउन सक्छ। अहिले तपाईँहरू एउटा करियरमा हुनुहुन्छ होइन?
त्यो
मैले चाहिँ दाइ नै मान्छु। फेरि यस्तो लाग्छ कि
रबिन चाहिँ हाँस्नु भएको छ है, मलाई चाहिँ शङ्का लागिसक्यो।
खै दाइ
होइन, मेरो अर्कै कुरा छ, भन्नु न।
अनि केटा मान्छेले हतपत भन्न सक्दैन र के त मान्छे लगाएर भन्न खोजेको जस्तो लागिरहेछ।
मलाई चाहिँ त्यो चाहिँ थाहा छैन है।
मैले भनिदिउँ कि रबिनजी केही छ?
दुःख
यो चाहिँ
तपाईँले त गीत मात्र उहाँलाई चाहिँ प्रपोज गर्न सक्नु भएन।
होइन, दुःख नगरौँ त्यस्तो
मलाई चाहिँ किन पनि प्यारो लाग्छ भने उसको पनि घरमा दिदीबहिनी छैन होइन, मेरो पनि दाजुभाइ छैन कि, त्यो हिसाबले पनि म दाइलाई चाहिँ त्यो जोडी बोयफ्रेन्डको हिसाबले कहिल्यै पनि हेरेकै छैन र अब आउँदा दिनहरूमा पनि हेर्दिनँ।
हजुर हजुर। हो।
तर हामीले अब गीत गाउने क्रममा कहिलेकाहीँ बुढाबुढी बनेर गाउँछौँ, कहिलेकाहीँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेर गाउँछौँ, कहिलेकाहीँ दिदी भाइ बनेर गाउँछौँ, त्यो छँदैछ होइन, रमाइलो अथवा त्यो हाम्रो दर्शक श्रोताको इच्छा चाहना अनुसार हामीले गाइरहेको हुन्छौँ।
हो, दोहोरीमा चाहिँ
तर मलाई रियलमा चाहिँ मलाई साँच्चीकै दाइप्रति त्यस्तो फिलिङ्स नै आउँदैन क्या,
रबिनजी उहाँले
छैन।
एकदमै दाइ नै सोध्छु म चाहिँ।
एकदमै मैले मेरो गाउँतिर पनि पहिला चाहिँ एकदमै टिका सानोसँग चाहिँ त्यो कस्तो हुँदो रहेछ, सँगै हिँडेपछि जस्तै हामी पनि पहिला सिरियलहरूतिर अथवा फिल्मतिर चाहिँ सँगै त्यो एउटा श्रीमान श्रीमती बनेको देखेपछि यिनीहरू चाहिँ साँच्चीकै बिहे गर्दै कस्तो हुन्थ्यो होला भन्ने
पुरै हल्ला चलेको थियो कि देखिरहेपछि।
त्यो चाहना दर्शकहरूको अत्याधिक मात्रामा छ।
चाहना हुन्थ्यो क्या, त्यो हुन्थ्यो।
हो।
हुन भन्नाले हामी त्यति माथिल्लो लेभलको त भन्न खोजेन, तर पनि दर्शकहरूले सँगै देख्दाखेरि त्यो एउटा जिस्किएर पनि हुनसक्छ होइन, तर यसलाई हामीले सामान्य रूपमा लिएका छौँ, हाम्रो चाहिँ त्यस्तो छैन।
टिकाजी के भन्नुहुन्छ? अब रमाइलो कुराकानी गरौँ है।
ओके, छँदैछ।
यो त छँदैछ, यो काम गर्दा जाँदाखेरि आउने कुराहरू हुन् होइन, कमेन्टहरूमा त आइहाल्छ नि राम्रो नराम्रो, त्यसलाई हामीले स्वीकार्नुपर्छ नि।
हो।
अब तिजमा नारीहरूको भनौँ न विशेषता एउटा महत्त्व के छ? यहाँले तिजलाई कसरी हेर्नुहुन्छ, कसरी मनाउने तयारी छ यो भनौँ, यो कोरोनाको कहरको बिचमा पनि यहाँले चाहिँ?
म त अब मैले चाहिँ स्पेसल्ली अब अरू दिदीबहिनीहरूको लागि चाहिँ व्रतहरू यताउता सब स्पेसल विशेष लाग्छ होइन। मलाई चाहिँ व्रत भन्दा पनि चेलीबेटीहरू भेट हुने पर्व जस्तो लाग्छ कि। अब हाम्रो यो सहरमा त अझ त्यति हुँदैन, गाउँमा त दिदीहरू महिनौदेखि घरमै हुन्छन् होइन, कर्म घरमै हुन्छन्, माइत आउनुको लागि एउटा त्यो संयोग पनि जस्तो लाग्छ, कुर्नुपर्छ।
वर्ष दिन कुर्नुपर्छ भनौँ न एउटा चेलीले
त्यही भएर मलाई चाहिँ चेलीबेटीहरूले वर्ष दिनभरि कर्म घरमा गरेका दुःख पिरहरू बिर्साएर होइन, आफ्नो दिदी बहिनी, आफ्नो अन्टी आमा फुपूहरूसँग भेटेर एकैछिन भए पनि त्यो सबै दुःखलाई बिर्सेर रमाइलो गर्ने पर्व हो जस्तो लाग्छ।
बुहारी। यहाँले गीत पनि निकाल्नु भएको छ तिज गीत बुहारी भन्ने, त्यो सुनौँ न त्यसो भए।
हजुर हजुर।
जाओस्।
ओके, मैले चाहिँ बुहारी लगातार थ्रीसम्म यो वर्ष म काठमाडौँ आएकै सालमा 1 अनि पोहोर साल 2 नै छैन छैन, अनि अहिले चाहिँ 3, यो अहिलेकै गाउँछु है एक टुक्का।
बुहारी बन्ने यो वर्ष चाहना त छैन होला। हजुर हजुर।
नन्द देवर आमाजुले बोल्थे मलाई घोचेर, नन्द देवर आमाजुले बोल्थे मलाई घोचेर, हरेक राति रुन्थे मुखमा शिर कोचेर, हरेक राति रुन्थे मुखमा शिर कोचेर। यति मात्रै सुनाउँछु, पुरै हेर्नु चाहिँ मेरै युट्युबमा जानुपर्छ।
ठिकै छ, लोभी हुनुहुँदो रहेछ है उहाँ, लोभी हुनुहुँदो रहेछ हेर्नु त,
सोझी भने बाटी पनि छ।
लोभी भन्दा नि
थोरै मात्रै रे कि। ठिकै छ, यो थोरै पनि हामीलाई डर दिनुभयो होला कि होइन, ठिकै छ।
हजुर हो।
यहाँले जसरी गीतबाट भन्नुभयो नि नन्दा आमाजु होइन, सासूबाट पाएको एउटा पीडा, यो चाहिँ कस्तो भने नि तराईका भेगमा एउटा तराईका चेलीहरूमा दाइजो नदिएकोमा होइन हत्या गर्ने, छोरी विशेष त छोरी पाएको बहाना छोरा भएन भने भनौँ न त्यो समाज अझै पनि हाम्रो समाज छ के, त्यसले गर्दाखेरि महिलाहरू हरेक बहानामा यो भनौँ न दुखी हुनुपर्ने, एउटा सासूले बुहारीलाई एउटा भनौँ नन्दले भाउजूलाई यो गर्नेछ।
हजुर हजुर हो हजुर हो। नन्दले भाउजूलाई हो।
तर यो सँगसँगै पनि जस्तो कि एउटा महिलाबाटै पीडित छिन् के, पुरुषभन्दा पनि गीतमा पनि यहाँले भन्नुभएको छ एउटा नन्दले दिएको पीडा, सासूले गरेको व्यवहार, सासूको वचन होइन, यो सबै कुरा गीत मार्फत यहाँले व्यक्त गर्नुभएको छ।
हजुर हो हो हजुर हो हो
हाम्रो समाज रूपान्तर हुन जरुर छ नि त होइन?
छ नि एकदमै।
अझै पनि हाम्रो हजुरआमाले पनि यही गीत गाउनुहुन्थ्यो कि मलाई सासूले यस्तो वचन लाउनु भयो, खाना दिनु भएन, नन्दा आमाज्यूले यस्तो गरे भने हजुरआमादेखि आएको आज हाम्रो पुस्ता पनि यही समस्यामा दुःख लाग्छ नि त।
हो हो। यही गीत गाउनु पर्दाखेरि दुःख लाग्छ। हो हो।
यहाँले जसरी बुहारी, एउटा बुहारीको वेदना पोख्नु भएको छ नि।
अब हो त नि, अब त हामीले त सासु आमाले मलाई आमाले जस्तो माया गर्छिन् होइन, नन्दले मलाई आफ्नो दिदीले जस्तो माया गर्छिन्, बहिनीले जस्तो माया गर्छिन् भनेर गाउन पर्ने हो। तर पनि त्यो गाउने व्यवस्था नै मिलिरहेको छैन कि अझै पनि गाउँघरतिर।
ओहो, तर फरक त्यस्तो गीत आउनु खुसीको, महिला सशक्तिको, महिला सफलता कुराहरू, महिलाका खुसीका कुराहरू, त्यो कुराहरू त आउनुपर्ने हो नि।
हजुर हो।
जहिले पनि हामीले दुःखका कुराहरू हरेक वर्ष आउँछ, तिजमा रुनै पर्ने होइन?
त्यो गीतमा मात्रै ल्याएर पनि भएन होइन, गीतमा मात्रै ल्याएर पनि भएन।
हजुर भएन। हजुर,
अब साँच्चीकै यथार्थ जीवनमा नै त्यस्तो भइदिए हुन्थ्यो।
त्यस्तै छ समाजमा चित्रण।
छ, एकदमै छ। अहिले पनि हाम्रो समाजमा कुनै न कुनै कारणले महिलाहरू हरेक गाउँमा हरेक टोलमा पीडित छन् नै होइन। अहिलेको जमानामा आएर पनि आफ्नो बाउबाट बलात्कृत छन्। अनि हाम्रो हेटौडामा सुस्मिताको खबर सुनिहाल्यौँ, अनि निर्मला पन्तको पनि अहिलेसम्म केही पत्तै लागेको छैन।
एकदमै हजुर।
त्यस्ता घटनाहरू अझ सेलाउँदै जालान् भन्दाखेरि झन् जुर्मुराएर आइराखेका छन् के। त्यो भनेको हाम्रो समाज अझै पनि परिवर्तन भएकै छैन, अझै पनि चेलीबेटीहरूले त्यस्तै पीडा।
हेर्ने दृष्टिकोणहरू फरक भएका छैनन् होइन, पहिले जुन थियो जसरी हेरिन्थ्यो होइन त्यो।
हजुर एकदमै, हजुर त्यस्तै नै छ, त्यही भएर।
तर हामीले भन्छौँ नि, भनौँ न नारीलाई एउटा शक्ति, देवी, सरस्वती, भगवती भनेर पूजा गर्छौँ, सम्मान गर्छौँ।
हजुर हो हो
तर यो हामीले पुर्खादेखि त मान्दै आएका हुन्, तर व्यवहारमा किन त्यस्तो भएन?
हजुर, त्यो हामी सबैको कमजोरी हो होइन। हामी सबैले आफूले आफूलाई त्यो बाटोतिर लान नसक्या हो जस्तो लाग्छ मलाई चाहिँ। बुझेर पनि नबुझ्नु होइन, बुझिसकेर पनि नबुझे जस्तो गरेर, देखेर पनि नदेखे जस्तो गरेको जस्तो लाग्छ मलाई चाहिँ।
प्रवीणजी, रमाइलो कुराकानी गरौँ है। अब छँदैछ, अब चेलीबेटीहरू हामीले देखेका छौँ, हरेक चेलीबेटी लुटिएका छन्, कुटिएका छन्,
ओके
हजुर
यावत समस्या हुन्छन् र तिज गीतमा विशेष गरी पोख्ने एउटा भनौँ न माध्यमको रूपमा चाहिँ तिज गीतलाई हामी लिन्छौँ होइन।
हो।
ओके
यो वर्ष त अब माइती घर पनि कतिपय चेलीहरू जान पाउनुहुन्न होइन। यो वर्ष त अब घरमै बसेर यसो गरी यो टेलिभिजनको यो विशेष भनौँ न तिजको रहर कोरोनाको कहर यो कार्यक्रमहरू हेरेर यसरी रमाउने नाच्ने हो। अब फेरि हामी नाच्ने र नचाउनेतर्फ लागौँ है। कुन गीतमा नचाउने दुवैजनाले एकदमै रमाइलो?
तिजै नगाए पनि त होला नि होइन, स्पेसली भुइँमा धुलो छ नै गाउँ न।
हजुर हजुर एकदमै। किनकि हरेक चेलीहरूले चाहिँ होइन भुइँमा धुलो एउटा उडाएर नाच्नुपर्छ भन्ने हुन्छ नि त, त्यो जोस जाँगर त्यो ऊर्जा फेरि ल्याउनु पर्यो कि।
उडाएछ। ठिक छ। हामी चाहिँ
हामीलाई दर्शक श्रोताले अझ बढी वाच गरेको चाहिँ यो गीतबाट हो, त्यस कारणले पनि यो गीतलाई चाहिँ हामी गाउन चाहन्छौँ। दाइले नै सुरु गर्नुहुन्छ।
एकदमै हुन्छ।
हे भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ।
हे भुइँमा धुलो छ मेरो बुढाको रिसै ठुलो छ,
हे तातो चिया लिएर आइछौ चिसार किन बुढी बसेकी रिसाएर भुइँमा धुलो छ। ए भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ। लिएर आइछौ चिसार किन बुढी बसाइछौ रिसाएर भुइँमा धुलो छ। भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ। ए भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ।
हे नखाउ भन्छु रक्सी चाहिँ, हे नखाउ भन्छु फेरि नि खायौ नि हिजो राति, 2 बजे आयौ नि भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरो मायाको रिसै ठुलो छ, फेरि नि खायौ नि हिजो राति, 2 बजे आयौ नि भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरो बुढाको रिसै ठुलो छ, भुइँमा धुलो छ मेरो बुढाको रिसै ठुलो छ।
खानुहुन्छ होला।
हे रक्सी खाएको नभन रिसमा एउटा अर्जेन्ट मिटिङ थियो अफिसमा भुइँमा धुलो छ।
वाउ।
ए भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ। नभन रिसमा एउटा अर्जेन्ट मिटिङ थियो अफिसमा भुइँमा धुलो छ। भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ।
ओ
ए भुइँमा धुलो छ मेरी बुढीको रिसाइ ठुलो छ।
हे भन्दै भन्दै अफिसको मिटिङ गर्न थाल्यौ, सोझीलाई चिटिङ भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरो बुढाको रिसै ठुलो छ, ए अफिसको मिटिङ गर्न थाल्यौ, सोझीलाई चिटिङ भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरो बुढाको रिसै ठुलो छ, ए भुइँमा धुलो छ मेरो बुढाको रिसै ठुलो छ।
रविनजी कतिको रिसाउनुहुन्छ है?
हे टिभी हेर्दै समय गइहाल्थ्यो भात खाएर सुत्या भए भइहाल्थ्यो भुइँमा धुलो छ।
वाउ।
भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ। समय गइहाल्थ्यो भात खाएर, सुत्या भए भइहाल्थ्यो भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ, ए भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ।
हे तिम्रा कमजोर छन् अझै अरुनी आज भोलि, ए हिँडाउँछौ तरुनी भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, छन् अझै अरुनी आज भोलि, डुलाउँछौ तरुनी भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, ए भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
ओ आएर बोलाउनु भए।
ए ए
ल अब बढी मात्रामा अब हामी कार्यक्रममा लगभग अन्त्यतिर आइसकेका छौँ
ओके।
हजुर, ओके।
होइन। रमाइलो गर्दा गर्दै समय बितेको पत्तै नहुने है, अहिले भर्खरै आज जस्तो लाग्छ कि फेरि।
अँ त नि है, कति छिटै गएको। अँ त
अनि अब रविनजीको यो सुरुवाती साङ्गीतिक सुरुवातीको कुरा गरौँ न, कस्तो भइरहेको छ तपाईँको?
हजुर। अब मैले खास म पनि एउटा ग्रामीण परिवेशबाट काठमाडौँ आएको मान्छे, बिस्तारै कलाकार बन्ने एउटा भूत चढेर धेरै सङ्घर्ष गर्दै होइन, दोहोरी साँझदेखि दोहोरी प्रतियोगितादेखि एल्बमसम्मको यात्रा तय गर्दै गर्दा केही सफलताहरू पनि हासिल गरेको छु। अहिले जुन अवस्थामा छु, जति छ जे छ त्यसमा खुसी नै छु, तर गर्न बाँकी धेरै छ। यही क्षेत्रमा नै छु। 24 घन्टामा यदि त्योभन्दा अझ बढी हुन्थ्यो भने पनि गीत सङ्गीतको बारेमा अझ बढी सोचिन्थ्यो होला। त्यति दिमागमा गीत सङ्गीत बाहेक अरू केही पनि आउँदैन होइन। त्यो एउटा सोचाइको हिसाबले र एउटा गतिविधिको हिसाबले यसरी नै अन्तर्वार्ता, गीत गाउने, हिँड्ने, प्रायः हरेक समय चाहिँ गीत सङ्गीतसँग सम्बन्धित कुराहरूमा नै बितिरहेको हुन्छ। त्यसैले अब जीवनको यो साङ्गीतिक यात्रा कहाँसम्म पुग्छ, अहिलेसम्म चाहिँ बाँकी जीवन पनि सङ्गीतमा नै बिताउँछु भन्ने एउटा प्रण गरेको छु।
यो लिएर हिँड्नुभएको छ। जस्तो पछिल्लो समय तिज गीतहरूमा भनौँ बिच्चा बिच्चामा केटाहरूले अलिकति सहभागिता जनाउन पाऊँ जस्तो एउटा आग्रह गरे जस्तो पनि देखिन्छ नि, के हो त्यो चाहिँ खास?
होइन, एकदम ठिक हो। किनभने
त्यो महिलासँग नाच्न मन लाग्यो हो के सब के हो?
होइन, पहिलाका तिज पर्व चाहिँ पुरुषसँग पनि सम्बन्धित छ होइन।
हजुर।
अब दिदी लिन जान पऱ्यो, भाइ चाहियो होइन।
अँ।
अनि बुढीलाई चाहिँ साडी किनिदिन जान माइत पठाउन पर्यो, घरमा बसेर आफू आएका दिदीबहिनीलाई पकाउने गर्ने, घरको काम गर्ने पनि श्रीमान होइन।
माइत पठाउनु पर्यो,
यो तिजमा चाहिँ श्रीमानको भूमिका अथवा केटाको भूमिका चाहिँ धेरै हुने, अनि गीत चाहिँ हामीले गाउन नपाउने, नाच्न नपाउने होइन।
नाच्न नपाउने होइन बिच्चा बिच्चामा
त्यही भएर हामी पनि बिस्तारै अब यो एउटा नयाँ परम्परा संस्कार,
झल्लुराम भन्ने छ नि, के हो खासै?
त्यो चाहिँ एउटा फटा श्रीमान हो होइन।
अँ।
श्रीमती व्रत बसिरहेको हुन्छ, ऊ चाहिँ पुरै रक्सी खाएर हिँडिरहेको हुन्छ। गीत सङ्गीत एउटा रमाइलो पनि हो, मनोरञ्जन पनि हो होइन।
हजुर। हजुर।
सन्देश पनि हो।
हे भोक भोकै व्रत बसी के हुन्छ र बुढी, एक बोतल रौसी ल्याछु खाम्ला बाँडी चुडी, ए कोही साथी अमेरिका कोही साथी कहाँ पसे, म त झल्लु राम सधैँमा पसे, म त झल्लु राम सधैँमा पसे, ए म त झल्लु राम सधैँमा पसे। गीतले सबै बोलेको छ है यो।
ठिक छ टिकाजी, अब यो वर्षको तिजलाई यहाँले कसरी मनाउँदै हुनुहुन्छ?
अब यस्तै घरमै बसेर होइन, अब दाङ जान सम्भव छैन, त्यसै पनि पोहोर परारको तिजमा पनि गएको थिएन जान त, भए पनि यतातिर अब बिजी हुन्थ्यौँ, कार्यक्रमहरू हुन्थ्यो, त्यो चाहिँ अहिले छैन। मेरो रुम पार्टनर धनमाया नेपाली हुनुहुन्छ, उहाँ छु, म छु होइन, अनि अब ऊ दाइ पनि हुनुहुन्छ, लगभग दुई चारजना जम्मा भएर आफ्नै घरमा होइन, टाढा पनि किन जानु परेर अब यत्तिकै खानासाना बनाउने, खाने, रमाइलो गर्ने।
हजुर। हजुर, उहाँ पनि हुनुहुन्छ, हामी सबै छौँ होइन। तिज व्रतको दिन खानुहुन्छ?
म चाहिँ व्रत बस्दिनँ।
बस्नुहुन्न है?
हजुर, म चाहिँ
कतिपय हिन्दू नारी व्रत बस्नै पर्छ भन्ने पनि एउटा मान्यता छ, यहाँले चाहिँ बस्दिनँ भन्नुभयो, यो किन नबस्नु भएको सोध्न मिल्छ?
हजुर हजुर, म चाहिँ यस्तो मेरो परिवारमा त्यो माहौल थिएन, त्यो ऊ नै थिएन कि अब तिजको दिन त कहिलेकाहीँ काम गर्न गइरहनु भएको हुन्थ्यो आमा, अब त्यस्तो अवस्था थियो नि त होइन।
हजुर हजुर।
अनि त्यस कारणले पनि मलाई खासै त्यो व्रत बसेर सबै कुराहरू मिल्छ भन्ने चाहिँ लाग्दैन। भगवान् सम्झिनको लागि शुद्ध मन हुन पर्यो होइन, राम्रो विचार हुन पर्यो।
अह, शुद्ध मन भएर।
त्यस कारणले एकचोटि साथीको लैलैमा लागेर व्रत बसेको थिएँ म, लगभग 5-6 क्लासमा पढ्ने बेलामा।
अनि बेलुकाको 9-10 बज्न पनि पाएको थिएन, मलाई एकदमै भोक लाग्यो क्या।
गाह्रो भयो।
अनि मैले भात खाइसक्यो, खाएपछि त्यहाँबाट
यो बाहना पनि हो।
रविनजी चाहिँ के गर्नुहुन्छ, बस्नुहुन्छ तिजको दिन त त्यति बस्नुहुन्न होला, बस्नुहुन्न है।
व्रत त बस्दिनँ म। व्रत अब खासै हाम्रो यो परम्परा पनि होइन पुरुषले व्रत बस्ने।
भगवान्लाई सम्झिने, शिवजीलाई।
म व्रत बसेको छु कतिपय कृष्ण जन्माष्टमीहरूमा होइन, अष्टमीहरूमा हिजो चाहिँ बसिनँ म, तर कुनै वर्ष एक दुई वर्ष बसेको
कृष्ण अष्टमी हिजो भर्खर भयो। हजुर।
कहिलेकाहीँ।
पनि छु। अनि अरू बेला अब घरमा पूजाहरू भएको दिनमा यताउता चाहिँ बसेको छु, तर तिजको दिनमा त
अब अन्त्यमा दर्शकहरूले पक्कै पनि अब यहाँहरूबाट एउटा आशा अपेक्षा गर्नुभएको छ, किनकि अब भनौँ न यहाँले जमिन धुलो उडाएर नाच्ने त यो माहौल छैन, घरमै
हजुर
हजुर
बसेर तपाईँहरूले गीत गाएको सुनेर उहाँहरूले नाच्ने रम्ने हुने हो। जाँदा जाँदै एउटा गीत साङ्गीतिक कोसेली हामी छोडौँ त,
हुन्छ। म मेरो आफ्नै आवाजमा रहेको एउटा तिज गीत पोहोर बजार दुवैजनाहरू
दुवैजनाबाट जाउँ है, थोरै सानो टुक्का।
ओके, दाइले गाउनुहुन्छ, म स्वर मिसाउँछु।
ठिक छ, म एउटा गाउँछु। पोहोर चाहिँ मेरो मैले र रिना केसीले गाएको गीत हामीले एकदमै मन पराइदिनु भएको थियो। के छ है पानपाते ठुली, ठिकै छ सुपारी ठुला, के छ है पानपाते ठुली, नहिन नबोली नबोली, हे मै भर्ती भए गोर्खाली पल्टन, घरबार भइसक्यो, कहीँ छैन मैया त्यस्तो रङ्ग त जवानी गइसक्यो पानपाते ठुली, हाय के छ है पानपाते ठुली, नहिँड नबोली नबोली, के छ है पानपाते ठुली, पुरानो मायालाई नभुला, पुरानो मायालाई नभुला।
पुरानो मायालाई नभुल, पुरानो मायालाई नभुल।
हो, अब कसैलाई भुल्नु हुँदैन, कसैलाई बिर्सनु भएन होइन। यो चाडपर्व लगायत सबैमा हामीले सबैलाई सम्झिनुपर्छ, शुभकामना दिनुपर्छ होइन। यो सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले अघिदेखि भनिरहेको छु होइन, यहाँहरूले यो तिजको रहर कोरोनाको कहर यो तिज विशेष कार्यक्रममा आएर रमाइलो कुराकानी गरिदिनु भयो, त्यसलाई धेरै धेरै आभार दुवैजनाप्रति आभार प्रकट गर्छु।
हजुर
साथसाथै ह्याप्पी तिज पनि भन्न चाहन्छु। अब हामी केही दिनपछि त अब तिज आउँदैछ, नजिकिँदैछ।
Thank you, एकदम खुसी लाग्यो यो टेलिभिजनमा हेर्ने, मैले पनि पर्सनली एकदम हेर्ने टेलिभिजन हामीले आज आउन पाइयो यो कार्यक्रममा, एकदम रमाइलो लाग्यो। सबैलाई धेरै तिजको शुभकामना। यसपालि हामी कतै साङ्गीतिक माहौल छैन, जान सम्भव छैन। पोहोर हामी दुईजना जापान गएको थियौँ सँगै, पोहोर तिजमा जापान, त्यो क्षणलाई पनि मिस गरेका छौँ सबैजनालाई। यसपालि घरमै बसेर तिज मनाउँ, धेरै तडक भडक नगरौँ, कोरोना भाइरसबाट बच्नुपर्ने अवस्था छ। बाँच्यो भने फेरि नाचौँला होइन, नाचौँला, त्यही
अर्को वर्ष नाचौँला छँदैछ नि।
हजुर,
हो।
टिकाजी के भन्नुहुन्छ?
सेम टु you, दाइले जे भन्नुभयो त्यही। हामी अब कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। जब तपाईँहरू जहाँ हुनुहुन्छ आफूलाई सेफ राख्नुहोस्, स्वस्थ रहनुहोस् र तिजलाई नमनाउने भन्ने कुरा हुँदैन। दुई चारजना यसो घरमै रमाइलो गर्नुहोस् र हाम्रो गीत सङ्गीतलाई धेरै माया गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो संयोग जुडाउने रविन दाई लगायत हजुरलाई पनि एकदमै धेरै धन्यवाद दिँदै छुट्टिन्छौँ होला।
हस्, मैले पनि कार्यक्रम यो तिजको रहर कोरोनाको कहरबाट बिदा लिने बेला भइसकेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।